नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रासोपा सभापति लामिछाने जेठ 18 गते भारत जाँदै। लामिछानेको भ्रमण प्रधानमन्त्रीसँग सम्बन्धित नरहेको सरकारका प्रवक्ताको स्पष्टीकरण। प्रधानमन्त्री शाहले ईयूका प्रतिनिधिलाई भोलि भेट्दै।
सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका पूर्व प्रधानमन्त्री देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको अन्तरिम आदेश। जिल्ला अदालतले प्रक्रिया नपुर्याएको तर्क, देउबालाई स्वदेश फर्कने बाटो खुल्यो।
सरकारले तोक्यो धानको न्यूनतम समर्थन मूल्य। मोटो धानको प्रति क्विन्टल 3660 र मध्यम धानको 3860 रुपैयाँ पाउने। उड्डयन प्राधिकरणको मार्ग महानिर्देशकमा मुकेश डंगोल नियुक्त।
युद्ध अन्त्यका लागि सम्झौतामा इरानको आनाकानी। वार्तामा केही प्रगति भए पनि अमेरिकासँग तत्काल सम्झौता नहुने अडान। युद्ध रोकिने आशाले तेलको मूल्यमा तीव्र गिरावट।
र भारतमा जारी साफ महिला च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। भुटान विरुद्ध 1-0 गोलको जित। क्यानले गर्यो राष्ट्रिय क्रिकेट खेलाडीको नयाँ वर्गीकरण, तलब पनि बढ्यो।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रका दुई शक्ति केन्द्र प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको फरक स्वभाव र कार्यशैली भू राजनीतिक कूटनीतिमा समेत छर्लङ्ग देखिएको छ। कूटनीतिमा छुट्टै मानक स्थापित गर्न चाहने शाह र सबैसँग लचिलो बन्नुपर्ने नीति लिएका लामिछाने जोडीको आगामी यात्रा कसरी अगाडि बढ्ला त? एक रिपोर्ट। स्वतन्त्र पार्टी रासोपा एउटै पार्टी भए पनि शक्ति केन्द्र दुईवटा छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको कार्यशैली कूटनीतिमा पनि फरक देखिएको छ। निर्वाचनमा बहुमत आएपछि र बालेनको नेतृत्वमा सरकार गठन भएपछि चीन, भारत, अमेरिका, बेलायत लगायतका देशबाट रवि लामिछाने र बालेन शाह दुवैलाई सम्बोधन गर्दै बधाईको ओहिरो लाग्यो। त्यसपछि बधाई दिनेहरूलाई धन्यवाद दिने शैलीमा भने दुवै नेताबीच स्पष्ट भिन्नता देखियो। प्रधानमन्त्री शाह कूटनीतिक क्षेत्रमा छुट्टै मानक स्थापित गर्न चाहन्छन्। पहिले पहिले प्रधानमन्त्रीलाई बधाई दिने वा लिन विभिन्न देशका राजदूतहरू तारे होटल, सिंहदरबारका कोठा कोठादेखि बालुवाटारको बेडरुमसम्म एक्ला एक्लै भेट्ने चलन थियो। तर प्रधानमन्त्री शाहले 360 डिग्री युटर्न लिँदै राजदूतहरूसँग एक्ला एक्लै भेट्न अस्वीकार गरे। उनले सबै देशका राजदूतहरूलाई सिंहदरबारमै बोलाएर सामूहिक भेट गरे। मंगलबार हुने युरोपियन युनियन ईयूका राजदूत र विभिन्न देशका प्रतिनिधिहरूसँग पनि प्रधानमन्त्री शाहले सामूहिक रूपमै भेट गर्ने तय भएको छ। तर एउटै डुङ्गामा सवार प्रधानमन्त्री शाह र सभापति रवि लामिछानेको भू राजनीतिक मामिलामा भने फरक कूटनीतिक देखिएको छ।
यो चाहिँ नि कस्तो भनेदेखि एकाडेमिक उसमा चाहिँ नि एक किसिमको तपाईँको डाइकोटोमी जस्तो होइन कि प्र्याक्टिकल उसमा कहाँ कति फङ्सनल हुने, कहाँ कति स्ट्रक्चरल हुने भन्ने कुराको एउटा तपाईँको इक्विलिब्रियम पनि हुन्छ। किन प्र्याक्टिकल लाइफ या डिप्लोमेसी भने त्यो त एकदम जीवन्त ऊ हो। त्यसमा तपाईँको के हुन्छ भनेदेखि त्यो इक्विलिब्रियम क्रिएट गर्नको लागि, हेर्नको लागि त्यो मात्रा मिलाउने भन्छु म त सिम्पल भाषामा ब्यालेन्सले। त्यो मात्रा मिलाउनको लागि कहाँ कति कुरा चाहिने हो, कहाँ कति कुरा नचाहिने हो भन्ने त हामीले भन्नुपर्छ। त्यसमा स्ट्रक्चरल मात्रै भएर मैले त्यो कुरा गरेँ त्यो अर्थै छैन मैले देखेँ। त्यो स्ट्रक्चर चाहिँ तपाईँको फङ्सनल छैन भने के मतलब गर्नु भयो?
प्रधानमन्त्री शाह कूटनीतिलाई फरक ढङ्गबाट लैजान चाहन्छन्। उनी परराष्ट्र सम्बन्धी मामिलालाई परराष्ट्र मन्त्रालय मार्फत नै सञ्चालन गर्न चाहन्छन्। त्यसैले उनी प्रधानमन्त्रीलाई राजदूतले एकल भेट्नुपर्ने औचित्य देख्दैनन्। जसले जे जिम्मेवारी पाएको छ त्यही विषयका मन्त्री र सचिवबाटै काम हुनुपर्छ भन्ने मान्यता उनी राख्छन्। त्यही अनुरूप भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्री शाहलाई भेट्न चाहन्थे, तर प्रधानमन्त्री शाहले भेट दिन नमानेपछि मिश्रीको नेपाल भ्रमण नै दुई पटक रद्द भइसकेको छ। सरकार बनेको 2 महिनाको अवधिमा स्वास्थ्य मन्त्री निशा मेहता बाहेक जिम्मेवारी भन्दा फरक विषयका मन्त्री विदेश भ्रमणमा गएका छैनन्। प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेको अमेरिका भ्रमण पनि रद्द गरेका थिए। त्यसैले प्रधानमन्त्री शाह कूटनीतिमा नयाँ नजिर स्थापित गर्न चाहन्छन्। तर सभापति लामिछाने राष्ट्रिय राजनीतिदेखि परराष्ट्र कूटनीतिसम्म लचिलो बन्ने गरेका छन्। लामिछानेले विभिन्न देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाट समेत गरेका छन्। प्रधानमन्त्री शाह भारत भ्रमणमा नजाँदा यो बीचमा रवि लामिछाने भने दलबल सहित दिल्ली जाने तयारीमा छन्। रासोपाले परराष्ट्र विभागका प्रमुखलाई नै परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तोमा प्रधानमन्त्री शाहको भारत भ्रमण रद्द हुँदा रासोपा सभापतिलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटेर दिन खोजेको सन्देश के हो त?
सम्बन्ध अझ सुमधुर बनाउन, नेपाल केन्द्रित बनाउन, नेपालको विशिष्ट अवस्थालाई अथवा नेपालको विकास, समृद्धि र सुशासनलाई सदाशयताले मात्रै पुग्दैन, आर्थिक सहयोग समेतले मात्रै हाम्रो विकास, समृद्धि, सुशासनलाई सहयोग पुग्छ भन्ने कुरामा यस अगाडिका सरकार र हाम्रो सरकारका धेरै कुराहरू पनि मिल्छ। निकट कूटनीति सम्बन्ध राख्नै पर्ने राष्ट्रहरू तपाईँले उल्लेख गरेको राष्ट्रहरूभन्दा अरू पनि बढी छन्, तर धरातल यथार्थ नेपाल र भारतको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध विशिष्ट हो, नेपाल र अमेरिकाको सम्बन्ध विशिष्ट हो।
भारतले रासोपा सभापति लामिछानेलाई निम्तो दिँदा नै लामिछाने निकै उत्साहित बनेका थिए। उनी श्रीमती सहित कोर टिम लिएर भारत जाँदैछन्। भारत भ्रमण रद्द भएका परराष्ट्र मन्त्री शिशिर खनाल पनि भ्रमण टोलीमा मिसिएर जान चाहन्थे, तर भ्रमण नै रद्द भइसकेका मन्त्री फेरि सभापतिको पछि लागेर जान मिल्ने अवस्था रहेन। सभापति लामिछानेको भारत भ्रमणको विषयलाई लिएर भारतीय सञ्चार माध्यममा विभिन्न टीका टिप्पणी भइरहेका छन्। यता नेपाल सरकारका प्रवक्ताले भने सरकारको 100 दिनको कार्यव्यस्तताका कारण प्रधानमन्त्री शाह भारत मात्रै नभई कुनै पनि देशको भ्रमणमा नजाने स्पष्ट पारेका छन्। सोही अनुरूप हाललाई भारत भ्रमण रोकिन पुगेको तर सभापति लामिछानेको दिल्ली भ्रमणसँग यसको कुनै सम्बन्ध नरहेको दावी गरेका छन्।
प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन। अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
त्यसो त प्रधानमन्त्री शाहको संस्थागत र कठोर कूटनीतिक अडान तथा सभापति लामिछानेको लचिलो र व्यक्तिगत कूटनीतिक शैलीले रासोपाको भविष्य र मुलुकको विदेश नीतिमा गम्भीर प्रश्नहरू खडा गरेको छ। स्वभाव र शैली फरक भएका लामिछाने र शाह फरक फरक बाटोमा हिँडिरहेका देखिन्छन्। एउटै पार्टीका दुई शक्ति केन्द्रको यो विरोधाभासपूर्ण अभ्यासले कूटनीतिक क्षेत्रमा नयाँ नजिर त स्थापित गर्ला, तर यसले भविष्यमा पार्टीभित्रको शक्ति सन्तुलन र राष्ट्रिय हितमा दोहोरो कूटनीतिको नकारात्मक असर पार्ने जोखिम पनि उच्च देखिन्छ। यदि यी दुई नेतृत्वबीच कूटनीतिक बुझाइमा एकरूपता कायम हुन सकेन भने रासोपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुन सक्ने सम्भावना बलियो छ। यस्तो कूटनीतिले शक्ति सन्तुलन गर्ने, विदेशबाट पर्ने दबाव र प्रभावलाई व्यवस्थापन गर्ने तथा पार्टीभित्रको आन्तरिक सन्तुलनलाई कसरी मिलाउलान् र कसरी अगाडि बढ्लान्, यो नै अहिलेको मुख्य चासोको विषय बनेको छ। सत्ता सम्हालेको करिब 2 महिना बितिसक्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहको मौनता बहसको केन्द्र बनेको छ। संसददेखि सार्वजनिक समारोहसम्म प्रधानमन्त्रीको अनुपस्थितिले सरकारको उत्तरदायित्वमाथि गम्भीर प्रश्न उठाइरहेको छ। आखिर प्रधानमन्त्री बालेन कहिले बोल्छन् र उनको यो मौनता रणनीति हो कि जिम्मेवारीबाट पन्छने प्रयास? एक रिपोर्ट।
जे जति भए पनि बोल्दै नबोल्ने नेपालका नेता को हुन् भन्ने प्रश्नमा सबैको मुखबाट एउटै जवाफ आउँछ, प्रधानमन्त्री बालेन शाह। निर्वाचनका बेला कम बोलेर चुनावी मैदानमा होमिएका बालेन प्रधानमन्त्री बनेको करिब 2 महिना बितिसक्दा पनि कुनै औपचारिक कार्यक्रममा बोलेका छैनन्। न त उनले संसदमा सम्बोधन गरेका छन्, न त देश र जनताका नाममा नै केही भनेका छन्। उनको नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा समेत उनी अनुपस्थित रहे। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन सदन बैठकबाट बीचमै उठेर हिँडेका थिए, जसलाई प्रतिपक्षले राजनैतिक मुद्दा नै बनाएको थियो। त्यसपछि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने संसदीय अभ्यास भए पनि त्यसमा उनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई खटाए। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर संसदमा खोजी भयो, तर सरकारले संसदमा आफ्नो संख्यात्मक शक्ति देखायो। प्रतिनिधि सभा नियमावली अनुसार हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने व्यवस्था छ, तर त्यसमा पनि उनी उपस्थित भएका छैनन्। यता पार्टी सभापति रवि लामिछानेलाई भने उनको बचाउ गर्न भ्याइ नभ्याइ छ।
प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्न स्वाभाविक हो, छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना राखेको छु। मेरो कुराकानी निरन्तर भइरहेको छ, म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। गतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ, 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। हस् ल।
प्रधानमन्त्री जवाबदेही हुनुपर्ने माग राख्दै प्रतिपक्षले संसद अवरोध गर्यो। भलैपछि सभामुखले पेलेरै संसद सञ्चालन गरे। प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीको खोजी गर्दै संसद अवरोध गरेपछि सभामुख आफै प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। तर प्रधानमन्त्रीको जवाफ आयो, समय आएपछि बोल्छु, अहिले संसद चलाउनुहोस्। प्रधानमन्त्रीलाई संसदमा बोलाउन रुलिङ गर्न नसकेका सभामुख डीपी अर्यालले पटक पटक गरेको पहल समेत विफल भयो। जब प्रधानमन्त्री बालेनमाथि बोल्नुपर्ने दबाब आउँछ तब उनी आफू पन्छिएर अरू कसैलाई अघि सार्ने गरेका छन्। संसदमा मात्र होइन, गणतन्त्र दिवसका अवसरमा जेठ 15 गते टुडीखेलमा हुने विशेष समारोहलाई पनि उनले सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपति पौडेललाई सम्बोधन गर्न पत्र लेखेर सिफारिस गरेको छ। क्रमभङ्गको माला जप्दै आएका प्रधानमन्त्री बालेनले सधैँ राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोड्न लागेका छन्। यसअघि प्रधानमन्त्रीले सम्बोधन गर्ने र राष्ट्रपतिको उपस्थिति रहने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्रीले आफू नबोलेर राष्ट्रपतिलाई सम्बोधन गर्न पत्र मार्फत सिफारिस गरेका हुन्। प्रतिपक्ष र स्वयं रासोपाका समर्थकले समेत प्रधानमन्त्री बोल्नुपर्ने आवाज उठाइरहँदा रासोपा भने उनको बचाउमा उत्रिएको छ। हिजो प्रतिपक्षमा हुँदा प्रधानमन्त्री संसदमा नबोल्दा चर्को विरोध गर्ने रासोपाका सांसदहरूको अहिले बोली फेरिएको छ। उनीहरूले बोल्ने भन्दा काम गर्ने प्रधानमन्त्री भन्दै आफ्नै विगतलाई बिर्सिएका छन्।
कस्तो काम गर्नु नदिएको, कस्तो यो विपक्षीहरू भनेकै आफ्नो धर्म पो हो त, यसरी त होइन नि त असहयोग गर्ने र अराजकतासम्मै जाने र 5 वर्षको लागि अहिलेदेखि 3 महिना पनि भएको छैन, होइन, हनिमुन पनि मनाइसकेको छैन। यो जनताको कुरा हो। हामीले के भन्यौँ, अहिले हामीलाई हनिमुनसम्म चाहिँ प्रश्न नगर भन्यौँ न। हामीले शपथ ग्रहणको सुरुवातदेखि काम काम काम, परिणाम परिणाम परिणाम, आशा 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 जगाउन अहोरात्र खट्नुपर्छ कि यहाँ यो परिवर्तनलाई स्वीकार नगर्ने शक्ति र परम्परागत शक्तिहरू जसले आफ्नो खेल मैदानमा आफ्नै रेफ्री, आफ्नै खेलाडी, आफै आयोजक र आफै विजेता घोषणा गर्ने जुन शैली थियो, त्यो शैलीभन्दा फरक शैली चाहिँ नेपाली जनताले आत्मसात गरिसकेका छन्।
विपक्षको अवरोधका बीच वैकल्पिक विकास वित्त सम्बन्धी विधेयक 2083 प्रतिनिधि सभाबाट पारित गरिएको थियो। त्यसपछि स्थगित भएको संसद बैठक जेठ 12 गते मंगलबार बस्दैछ, जसमा प्रतिपक्ष दलहरूले मोर्चाबन्दीको तयारी गरेका छन्। यसले सरकारलाई थप दबाव पर्ने देखिन्छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ र सरकार त्यसको तयारीमा तीव्र रूपमा जुटेको छ। तर प्रधानमन्त्रीको नबोल्ने शैलीले बजेट प्रस्तुतिमा धक्का लाग्ने हो कि भन्ने चासो उत्तिकै छ। अर्थात् सरकारले ल्याउने बजेट नै प्रभावित हुने हो कि भन्ने आशंका छ। प्रधानमन्त्री संसदप्रति उत्तरदायी नबने र उठेका प्रश्नको जवाब नदिए प्रतिपक्ष दलहरू बजेट नै प्रभावित पार्ने योजनामा छन्। प्रधानमन्त्री शाहले कम बोलेर राजनीति सुरु गरेका थिए, तर प्रधानमन्त्री बनेपछि जारी रहेको यो मौनताले सरकारमाथि नै प्रश्न खडा गरिरहेको छ। संसदमा अपमान र परम्पराको अवमूल्यनले उनको शासन शैलीमाथि गम्भीर प्रश्न उब्जाएको छ। बोल्ने भन्दा काम गर्ने नाममा जवाबदेहितालाई पन्छ्याउने प्रवृत्तिले अन्ततः लोकतान्त्रिक मूल्य मान्यता नै कमजोर बनाउँछ। संसदमा प्रतिपक्ष र जनताले जवाब खोजिरहँदा प्रधानमन्त्री बालेनले आफ्नो मौनता कहिले तोड्छन् र तोडेपछि उठेका प्रश्नको कस्तो जवाब दिनेछन्, त्यो प्रतीक्षाको विषय बनेको छ।
सदन, संसदीय समिति र सञ्चार माध्यमसम्म अमरेश कुमार सिंहको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पाकिरहेको आन्तरिक किचलो छरपष्टै भएको छ।
आफ्नो पार्टीको सरकार भए पनि अमरेशले गरेको यो विद्रोहले पार्टीमा कस्तो असर पार्ला त? एक रिपोर्ट।
बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री र मधेसमा रासोपालाई स्थापित गराउन आफ्नै प्राणको आहुति दिने सम्मको प्रण गरेका अमरेश कुमार सिंह अहिले प्रतिपक्षीलाई समेत मात खुवाउने गरी सरकारको विरोधमा लागेका छन्। संसदमा सबैभन्दा कडा देखिएका प्रतिपक्ष हर्कराज राईभन्दा एक कदम अघि बढेर अमरेशले सरकारको विरोध गरिरहेका छन्। सदन, संसदीय समिति र सञ्चार माध्यमसम्म नै अमरेशको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पाकिरहेको आन्तरिक किचलोलाई छरपष्टै पारिदिएको छ। गिरिजादेखि सुशील कोइरालासम्मकै किचन क्याबिनेटसम्म पहुँच राख्ने उनी दल बदलेर होस् वा स्वतन्त्र बनेर नेपालको संसदीय राजनीतिमा आफूलाई निरन्तर स्थापित गराउन सफल भइरहेका छन्। निरन्तर 5 पटकसम्म संसदीय चुनाव जितेका अमरेशले शेरबहादुर देउवा, आर्जु राणा र गगन थापा जस्ता शक्तिशालीसँग भिडेर उनीहरूलाई पाखा लगाउँदा आफू भने अझै राजनीतिमा स्थापित नै छन्। यसरी आफूलाई नेपाली राजनीतिमा जबरजस्त उभ्याएका तिनै अमरेशले अहिले रासोपामा विद्रोह छेडेका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको अस्तित्व समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको अस्तित्व समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
पटक पटकको आफ्नो असन्तुष्टि पार्टी सभापति रवि लामिछानेलाई पोखे पनि नसुनेपछि आक्रोशित अमरेशको रिस विस्फोट भएको हो। आफूले रोजेकै मन्त्रालय नपाएसँगै रुष्ट बनेका उनलाई प्रधानमन्त्रीले दिन नचाहेको भेट, सत्ता सञ्चालनमा आफूलाई गरेको अवज्ञा र सरकारको कार्यशैलीबाट वाक्क उनले बीपी कोइराला जस्तै देखेका रवि बालेनलाई अहिले शोषक जस्तो देख्न थालेका छन्। पार्टी विरुद्ध नै गएर अभिव्यक्ति दिन थालेपछि अमरेशलाई सचेत गराउने विषयमा रासोपाभित्र छलफल समेत चलेको छ। त्यसो त शनिबार नै बारामा भएको घटनाले रासोपामा केन्द्रले गरेको सबै निर्णय तल्लो तहले सहर्ष स्वीकार्दैन भन्नेमा सन्देश दिइसकेको छ। बारा जिल्लामा आयोजित विस्तारित बैठकमा जिल्लाका पूर्व संयोजक चन्दन स्वर्णकारलाई केन्द्रले गरेको कारबाहीको विषयलाई लिएर असन्तुष्ट कार्यकर्ताहरूले निर्वाचित सांसदहरू विरुद्ध प्रदर्शन गरेपछि लफडा भएको थियो। पार्टीका पुराना कार्यकर्ता र 4 सांसदहरूबीच विवाद बढेर स्थिति तनावग्रस्त बनेपछि प्रहरीले नै हस्तक्षेप गर्नु पर्यो।
कुनै पनि कार्यक्रमको विधि हुन्छ, प्रक्रिया हुन्छ।
क्षमता भएर पनि कुनै पद नपाएका मनिष झाले पनि आफूलाई पार्टीबाट पन्छाइएको महसुस गरिरहेका छन्। मधेसका स्थापित नेता विमलेन्द्र निधिको त्यो पुस्तौंको विरासतलाई समेत चुनौती दिएर चुनाव जितेका मनिष अहिले न कुनै मन्त्रालयको नेतृत्वमा छन्, न त कुनै संसदीय समितिको सभापति नै। पार्टीकै प्रवक्ताको भूमिकामा सीमित बनेका उनको पनि भित्री रूपमा नेतृत्वसँग ठूलो असहमति छ। तर उनको त्यो असन्तुष्टि भने बाहिर निस्किएको छैन। अमरेशले जुन ढङ्गले विद्रोह छेडेका छन् त्यही किसिमको विद्रोह गर्न मनिष पनि उत्रिए भने रासोपाभित्र ठूलै तरङ्ग पैदा हुने निश्चित छ।
अमरेश कुमारको प्रकरण तपाईँले देखिहाल्नुभयो। अब हिजो अमरेश कुमार माथिको लुगा मात्रै खोल्थे, अब हिजोको भन्दा डरलाग्दो पीडा त आज छ। हिजो त दलबाट निकालेको मात्रै कुरा थियो, अब आज त मन्त्री हुने कि नहुने भन्ने कुरा छ। मलाई डर के लागिरहेछ भनेदेखि कम्मरभन्दा मुनिको खोलिदियो भनेदेखि कसरी हेर्नु होला भन्ने लागिरहेछ मलाई। त्यस्तो लागिरहेछ मलाई, किनभने हिजो त दलबाट निकालेको मात्रै पीडा थियो। चार चारचोटि निर्वाचित भएर आएको बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्तिले अब पीडै पीडामा चौथो टर्म पनि घुमाउनु पर्यो भने त अब लुगा खोल्नुभन्दा बाँकी के रह्यो र?
मधेसमा रासोपाप्रति देखिएको रुझानको प्रमुख कारण बालेन शाह नै हुन्। त्यसैले 182 सिटको बहुमत प्राप्त सरकारमा अमरेश र उनी जस्ता केही असन्तुष्ट पक्षले विद्रोह गर्दैमा सरकारलाई खासै केही फरक नपर्ला। तर धनुषा र सर्लाहीका केही निर्वाचित क्षेत्रमा अमरेशले नै टिकट बाँडेको हुँदा उनको शक्तिलाई नजरअन्दाज गर्ने अवस्था भने छैन। यसैको बलमा उनले विगतको शक्तिलाई सतहमा ल्याउँदै रवि र बालेनलाई चुनौती दिने गरेका छन्। पार्टी अधिवेशन पनि नजिकै रहेको सन्दर्भमा अमरेशले चालेको विद्रोहले उनैलाई ब्याकफायर पनि हुन सक्छ।
तर आफू जस्तै असन्तुष्ट पक्षलाई साथमा लिएर अघि बढ्दै गए मधेसमा रासोपालाई केही हदसम्म धक्का नलाग्ला भन्न भने सकिँदैन।
अब बाँकी समाचार। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पुर्जी अनुरूप पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। पक्राउ रोक्न देउवाले वारिस मार्फत दायर गरेको रिटमा सुनवाई सकिएपछि सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। आज सरकार र रिट निवेदक बीच भएको छलफलपछि सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिएको हो। इजलासबाट आदेशको लिखित प्रति आउन बाँकी नै छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउका लागि अनुमति लिएपछि क्षेत्राधिकारको प्रश्न उठाउँदै देउवा सर्वोच्च पुग्नु भएको थियो। जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने क्षेत्राधिकार नभएको दावी रिटमा गरिएको छ। यसअघि सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको इजलासले पछिल्लो साता पक्राउ पुर्जी प्रकरणमा अन्तरिम आदेश जारी गर्ने र नगर्ने विषयमा छलफलका लागि दुवै पक्षलाई छलफलमा झिकाएको थियो। देउवाले अनुसन्धानमा सहयोग गर्न तयार रहेको बताउँदै पक्राउ गर्नुपर्ने अवस्था नरहेको अवस्था समेत रिटमा दर्शाउनु भएको थियो। चुनाव अघि हङकङ जानुभएका देउवा दम्पति अझै नेपाल फर्किनु भएको छैन। सरकारले सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। त्यसै गरी नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे खेरुङ कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र पनि स्वीकृत गरिएको नेपाल सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताउनुभयो। आर्थिक वर्ष 2083-84 मा बर्खे धान बालीको न्यूनतम समर्थन मूल्य मोटो धानको 3660 प्रति क्विन्टल र मध्यम धानको 3860 प्रति क्विन्टल तोक्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव मुकेश डंगोललाई नियुक्त पनि गरेको उहाँले बताउनुभयो।
आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 11 गते बसेको बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा अर्थ मन्त्रालयको छ। नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ। आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने।
सञ्चारकर्मीसँगको कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको स्पष्ट पार्नुभयो। बजेट निर्माणको तयारीका विषयमा जानकारी दिँदै प्रवक्ता पोखरेलले अर्थ मन्त्रालयले बजेटको कामलाई तीव्रता दिएको उल्लेख गर्नुभएको छ। आगामी गणतन्त्र दिवसका अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा उहाँले यसबारे मन्त्री परिषदमा कुनै विशेष छलफल नभएको जानकारी दिनुभयो। यद्यपि प्रधानमन्त्रीले आवश्यकता र उपयुक्तताका आधारमा उचित समयमा सम्बोधन गर्ने उहाँले बताउनुभयो। नेकपा एमालेको 4 दिनसम्म चलेको सचिवालय बैठकको सबैभन्दा ठूलो उपलब्धि कार्यदल गठन गर्नु रह्यो। नेतृत्व छाड्नुपर्ने पार्टी अध्यक्षमाथि परेको दबाव एउटै कार्यदल गठनमा मात्र सीमित रहँदा तत्कालका लागि एमाले नेतृत्वको संकट टरेको छ। एक रिपोर्ट।
नेकपा एमालेको सचिवालय बैठक जसरी सुरु भयो त्यो हेर्दा लाग्थ्यो कि अब यसै बैठकबाट पार्टी नेतृत्व फेरिनेछ। चुनावी नतिजापछि चौतर्फी आलोचित बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाउन सचिवालयका 5 मध्ये 4 उपाध्यक्ष जाई लागेपछि धेरैलाई लागेको थियो कि यही बैठकले ठोस निर्णय लिनेछ। सुरुका दिनमा शीर्ष नेताहरू ओलीको सातो लिने गरी प्रस्तुत हुँदा अध्यक्ष सङ्कटमा परेको देखिए पनि अन्तत निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी गठन गरेको कार्यदल नै बैठकको सबैभन्दा ठूलो उपलब्धि बनेको छ। ओलीसँग असन्तुष्ट पक्षहरूले नेतृत्वको विकल्प खोज्नुको साटो कार्यदल बनाएर विषयलाई पन्छ्याउने अस्त्र रोजेपछि सचिवालय बैठकमा अल्पमतमा परेका ओली तत्कालका लागि सङ्कट टार्न सफल भएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा गठन गरेको कार्यदललाई एक महिनाको समयावधि दिएको छ। कार्यदलले असार 10 गतेसम्म सुझावसहितको प्रतिवेदन पेश गरिसकेपछि मात्र अध्यक्ष र महासचिवको परामर्शमा केन्द्रीय कमिटिको बैठकको मिति तय हुनेछ र पार्टी पुनर्गठनको विषयमा निर्णायक निर्णय गरिनेछ। यससँगै कम्तीमा पनि ओलीले आफ्नो अध्यक्ष पदको कुर्सी केही महिनाका लागि सुरक्षित गरेका छन्।
निर्वाचन र पार्टीको समीक्षात्मक अध्ययनको लागि एउटा कार्यदल गठन भएको छ। अब आजको यो बहस यो बैठकको अन्तसँगै अन्त भएको छ। कार्यदलको अब जे प्रतिवेदन आउँछ त्यो प्रतिवेदनमा फेरि छलफल हुन्छ, त्यसमा बहस होला, छलफल होला नयाँ ढङ्गले र त्यसले केन्द्रीय समितिमा जान्छ र केन्द्रीय समितिले अब निर्णय गर्छ त्यो सम्बन्धमा।
ओलीले नेतृत्व नछोडे कम्युनिस्टको बिल्ला त्यागेर नयाँ दल दर्ता गर्ने सम्मको धम्की दिएका उपाध्यक्ष विष्णु पौडेलहरूका लागि पूर्व माओवादीबाट आएका रामबहादुर थापा र लेखराज भट्टले महेश बस्नेतलाई समेत पछि पार्दै ओलीको बचाउमा उभिएपछि अहिले एमालेको आन्तरिक राजनीतिले अर्को मोड लिएको छ। फुटको सङ्घारमा पुग्ने आकलन गरिएको एमाले तत्काललाई ओलीलाई नै अध्यक्ष स्वीकारेर केन्द्रीय कमिटिको बैठकसम्म प्रतीक्षा गर्ने अवस्थामा पुगेको छ। ओली नेतृत्वको विकल्प खोजिरहेका असन्तुष्ट पक्षले कार्यदल बनाएर एउटा पासो थाप्न त सफल भए। यसले ओलीलाई पैठे जोरी खोजेका सचिवालय सदस्यहरूलाई केन्द्रीय सदस्यहरूसम्म आफ्नो शक्ति विस्तार गर्ने अवसर पनि दिएको छ। तर रात रहे अखराक पलाउँछ भने चाहिँ एकतामा जोड दिएका ओलीले सो अवधिमा आफ्नो पक्षमा माहौल नबनाउलान् भन्न सकिन्न।
नेकपा एमालेमा अध्यक्ष फेर्ने, उहाँलाई राजीनामा दिन लगाउने, के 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 भनेर बाहिर जे जे हल्ला भएका छन् यी सबै हल्लाहरू चाहिँ भ्रामक हुन् र कमरेड केपी शर्मा ओलीज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुन्छ र अहिले उहाँलाई नै एकदम अझ सशक्त ढङ्गले अगाडि बढाउँदै जाने भन्ने यो बैठकको भाव हो। त्यसो हुँदाखेरि बाहिर केपी ओलीको पक्षमा 2 जना थिए, 4 जना थिए भनेर जुन एउटा 3-4 दिनको रमिता साथीभाइहरूले मिडियाबाट गर्नुभयो त्यो चाहिँ आजबाट सकियो र नेकपा एमाले एकताबद्ध ढङ्गले बडो चाहिँ उत्साहका साथ, जोस जाँगर र ऊर्जाका साथ पार्टी अध्यक्षज्यूकै नेतृत्वमा सशक्त ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश चाहिँ बैठकले दिएको छ।
पार्टी खरानी हुनुको सम्पूर्ण जिम्मा नेतृत्वको काँधमा थुपारेर अध्यक्षलाई मात्र हटाउन खोज्नेहरूलाई ओली पक्षले काउन्टर प्रस्ताव अघि सारेको छ। पार्टीको ओह्रालो यात्राका लागि अध्यक्ष मात्र नभएर अन्य पदाधिकारीहरूले पनि नैतिकता देखाउनु पर्ने धारणा राख्दै उपाध्यक्ष थापाले सबैलाई नैतिक जिम्मेवारी बोक्न दबाब दिएका थिए। नेतृत्व परिवर्तन गर्ने नै हो भने अध्यक्ष मात्र नभएर 60 वर्षभन्दा मुनिकालाई जिम्मेवारी सुम्पिएर जानुपर्ने लेखराज भट्टको प्रस्तावले सचिवालयका असन्तुष्ट पक्षहरू झस्किएका छन्। यदि भट्टको प्रस्ताव असन्तुष्ट पक्षले मान्ने हो भने उनीहरू सबैको राजनीतिक यात्रामा पूर्ण विराम लाग्नेछ। पार्टीलाई पुस्तान्तरणमा लैजाने हो भने अहिलेका सचिवालय सदस्यहरूमध्ये एकाध बाहेक सबैको पदीय जिम्मेवारीबाट विश्राम लिनुपर्ने रणनीति ओली पक्षको छ, जसले गर्दा नेतृत्वमा पुग्नकै लागि पुस्तान्तरणको आवाज उठाइरहेकाहरू स्वयं उक्त प्रस्ताव मान्न तयार छैनन्। कार्यदल बनाएर ओलीलाई हटाउने रणनीतिमा असन्तुष्ट पक्ष देखिँदा एमालेमा विद्यादेवी भण्डारीका लागि रेड कार्पेट बिछ्याइदिएका ओलीका लागि विद्या फ्याक्टरले पनि काम गर्न सक्छ। एमालेमा स्वागत गर्ने हरियो झन्डा पाइसकेपछि अहिलेदेखि नै विद्याको बढेको सक्रियताले असारसम्म नयाँ मोड लिने सम्भावना उत्तिकै छ।
त्यो नेतृत्व लिएर गएर हामी चुनावमा बेच्नै सक्दैनौँ भनेर त पार्टी उपाध्यक्ष रहिसकेका साथीहरूले बोलिराख्नु भएको छ, पार्टीमा सचिवको चाहिँ जिम्मेवारी सम्हालेको साथीहरूले बोलिराख्नु भएको छ। भनेपछि त त्यहाँ त अब कार्यकर्ताहरूले जज गर्ला नि त। आफूले खाइपाई आएको पद छोड्न चाहन्छ र कसैले? फेरि ऊ त आफै सत्य हो नि। सत्य के हो भनेर जाँच्नका लागि त जनतामा जानु पर्यो नि। त्यो एक्सर्साइज नगर्दा नै आज उहाँहरू पछारिनु भएको हो। त्यस कारण त्यो एक्सर्साइज गर्नलाई र कार्यकर्ताका माझमा लोकप्रिय भएर काम गर्नका लागि अब त जीवन उत्तरार्धमा हुनुहुन्छ नि उहाँहरू, होइन? दुईचोटि तिनचोटि सभापति भइसक्नुभयो, अध्यक्ष भइसक्नुभयो, अब फेरि भएर के?
नेपाली काङ्ग्रेसभित्रको विद्रोहपछिको पुस्तान्तरणले पनि नतिजा नदिँदाको फाइदा ओलीलाई पुगेको छ। गगन थापा विद्रोह गरेर काङ्ग्रेसको नेतृत्वमा पुगे पनि काङ्ग्रेसको चुनावी नतिजा सन्तोषजनक रहेन र पार्टीको आन्तरिक द्वन्द्व पनि उत्कर्षमै छ। साथै गगन नै अहिले ओलीसँग समीकरण गर्ने अवस्थामा पुग्नुले ओलीलाई थप राहत मिलेको छ, जसले गर्दा पुस्तान्तरणको रटान लगाइरहेका योगेश भट्टराईहरू जस्ताको काँधमा पार्टी नेतृत्व सुम्पिए पनि पार लाग्दैन भन्ने दृष्टान्त प्रस्तुत गर्ने अवसर ओलीलाई मिलेको छ। जुन आक्रामक तवरबाट सचिवालय बैठक सुरु भएको थियो त्यसले छोटो समयमै ओलीको विकल्प खोज्ने अड्कलबाजी थियो। तर 4 दिनसम्मको छलफलपछि नेतृत्वकै कारण पार्टी खरानी भयो भन्ने विष्णु र शङ्कर जस्ता विरोधी खेमामा रहेका नेताहरूले एउटा कार्यदलमा चित्त बुझाउनु पर्दा नयाँ पार्टी खोल्ने सम्मको जुर्मुराहट अहिले मत्थर भएको छ।
फलत कार्यदलको प्रतिवेदन र त्यसपछिको राजनीतिक परिदृश्यले एमाले भित्रको अहिलेको असन्तुष्टि एकतामा परिणत हुन्छ वा अर्को विस्फोट देखा पर्छ, त्यो भने पर्खाइको विषय बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलले छलफलका लागि 8वटा विषयगत बुँदाहरू प्रस्ताव गरेको छ। संविधान संशोधनलाई राष्ट्रिय बहस र सहमतिका आधारमा अघि बढाउने उद्देश्यले प्रस्तावित विषयहरूमाथि राजनीतिक दल र सरोकारवालाहरूसँग छलफल भइरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो चुनावी घोषणापत्रको बुँदा नम्बर 10 मा सरकार गठन भएको 3 महिनाभित्र संविधान संशोधनका प्रस्तावहरूबारे बहस पत्र तयार पार्ने उल्लेख गरेको थियो। सोही अनुरूप बालेन शाहको नेतृत्वमा सरकार गठन भएको केही घण्टामै बसेको पहिलो मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीको बुँदा नम्बर 4 मा संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने निर्णय गर्यो। त्यसको 3 दिनपछि बसेको दोस्रो मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा कार्यदल गठन गर्यो। संविधान संशोधनलाई रासोपाको मात्र मुद्दा नबनाई राष्ट्रिय सहमतिमा अघि बढाउने कार्यदलले जनाएको छ। सोही अनुसार असीम शाहको नेतृत्वमा बनेको कार्यदलले संविधान संशोधनका विषय पहिल्याउन राजनैतिक दल, संवैधानिक कानुनका विज्ञ, पूर्व न्यायाधीश, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता, पूर्व मुख्य सचिव, प्रशासक, सञ्चारकर्मी र जेनजी अभियन्ताहरूसँग छलफल गरिसकेको छ। यद्यपि पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति र सरोकारवालाहरूसँगको छलफल भने बाँकी नै छ। सबै पक्षको राय सुझाव लिने चरणमा रहेको कार्यदलले शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायपालिका र सङ्घीयता सहित 8 बुँदे प्रस्ताव तयार पारेको छ, जसमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी, विदेशमा रहेका नेपालीलाई मताधिकार, विज्ञ मन्त्री र न्यायाधीशको पुनर्नियुक्ति जस्ता विषय समेटिएका छन्। यसमा विभिन्न राजनीतिक दलका नेताहरूले आआफ्ना राय सुझाव दिइरहेका छन्।
एउटा राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्छ अनि कतिपय कुरो लेनदेन गर्नु पर्ला, कतिपय कुरो चाहिँ आफूले भनेको कुरो छोड्नु पर्ला, नभनेको कुरो समाउनु पर्ला। आखिर त संविधान बनाउने भनेको देश बनाउने कुरा हो र त्यसका लागि यदि समग्र राजनैतिक वृत्तमा एउटा दृष्टिकोण कायम गरिएन भने केवल बलका आधारमा मात्र त हुन सक्दैन त्यो।
प्रस्तावित 8 बुँदाको पहिलो बुँदामा शासकीय रूपरेखाबारे उल्लेख गरिएको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, विज्ञहरू मन्त्री हुने र सांसद मन्त्री नहुने व्यवस्था, मन्त्री परिषद गठन र मन्त्रीको जवाफदेहिताका विषयहरू पनि छन्। यस अन्तर्गत अहिलेकै प्रणाली ठिक छ वा पूर्ण संसदीय अथवा संशोधित संसदीय प्रणालीमा जाने भन्नेमा बहस केन्द्रित छ। तर प्रत्यक्ष कार्यकारीका सन्दर्भमा विगतदेखि नै राजनीतिक दलहरूबीच फरक मत रहँदै आएको छ। तत्कालीन माओवादी केन्द्र हालको नेकपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोकेको थियो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले यसको विपक्षमा छन्। यस्तै राप्रपाले राष्ट्रपतिको ठाउँमा संवैधानिक राजतन्त्रको परिकल्पना गर्दै आएको छ। त्यसैले यो विषयमा रासोपाले चाहे जस्तो राष्ट्रिय सहमति हुने सम्भावना न्यून देखिन्छ। दोस्रो बुँदामा निर्वाचन प्रणालीबारे छलफल गर्न खोजिएको छ, जसमा प्रत्यक्ष निर्वाचित, पूर्ण समानुपातिक, मिश्रित, थप लोकतान्त्रिक र समावेशी बनाउने, नोटा कुनै पनि उम्मेद्वारलाई समर्थन नगर्ने, राइट टु रिकल र विदेशमा रहेका नागरिकको मताधिकार जस्ता सवाल समेटिएका छन्। नेपालले हाल समानुपातिक र प्रत्यक्ष गरी मिश्रित निर्वाचन प्रणालीको अभ्यास गरिरहेको छ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन सर्वोच्च अदालतले आदेश दिए पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। विभिन्न सरकारी अध्ययनहरूले विदेशबाट मतदान गराउने प्रक्रिया अत्यन्त खर्चिलो र झन्झटिलो रहेको औँल्याएका छन्।
त्यसो रिफरेन्डम हुने व्यवस्था हुनु पर्यो, रिकल गर्ने व्यवस्था हुनु पर्यो।
जनमत सङ्ग्रह।
रिफरेन्डम, रिकल, नोटा, ओम्बड्सपर्सन अनि PL public interest litigation, PIL हामी भन्छौँ नि, यो पाँचवटा कुरा संविधानमा जबसम्म हुँदैन यो संविधान अपूर्णै रहन्छ। There is no doubt that the present constitution is carrying quite a few good features, they should be retained. र त्यसको लागि श्रेय हामी।
तेस्रो बुँदामा संघीयताबारे छलफल गर्न प्रस्ताव गरिएको छ, जहाँ प्रशासनिक र वित्तीय संघीयतालाई कसरी प्रभावकारी बनाउने भन्ने उल्लेख गरिएको छ। चौथो र पाँचौं बुँदामा प्रदेश र स्थानीय तहको शासकीय संरचनाबारे प्रस्ताव छ, जसमा प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र मन्त्री हुनुपर्ने, प्रदेश जनप्रतिनिधिको संख्या, प्रदेश प्रमुखको अनुपस्थितिमा कार्यसम्पादन विधि र विधेयक प्रमाणीकरण सम्बन्धी जटिलताका विषयहरू छन्। साथै स्थानीय तहलाई उत्तरदायी बनाउने, दलविहीन वा दलीय व्यवस्था सहितको स्थानीय तह बनाउने बारे पनि छलफल गर्न खोजिएको छ।
प्रदेश लेभलमा हामीलाई संसदीय पद्धति चाहिँदैन। हामी प्रदेश लेभलको सरकार र यसको व्यवस्थापन हामी राष्ट्रपतीय मोडेलमा गर्न सक्छौँ। एउटा प्रदेश प्रमुखको यदि डाइरेक्ट इलेक्सन गरिदिने हो र स्थानीय सरकारको चाहिँ प्रतिनिधिहरू जुन चाहिँ मेयर र डेपुटी मेयर या अध्यक्ष र उपाध्यक्षलाई यदि हामीले चाहिँ प्रदेश सभाको सदस्य बनाइदिने हो भने हामीले तिनै लेभल अफ गभर्मेन्ट एक अर्कासँग जोडिन्छन् पनि, अनि शासकीय स्थिरता पनि हुन्छ।
उपाध्यक्ष।
छैटौं बुँदामा न्यायपालिकाबारे तुलनात्मक रूपमा धेरै प्रस्ताव गरिएको छ, जसमा सबै तहका न्यायाधीशको पुनर्नियुक्ति, बिचौलिया नियन्त्रण, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाका लागि सुधार, प्रधान न्यायाधीश तथा न्यायाधीशको नियुक्ति, योग्यता, पदावधि, उमेर हद र आचरण सम्बन्धी विषयहरू छन्। यसका साथै न्याय परिषदको संरचनागत सुधार, संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुने वा नहुने, प्रधान न्यायाधीश नियुक्तिमा प्रतिस्पर्धात्मक विधि, संवैधानिक इजलासको आवश्यकता र औचित्य सम्बन्धी विषय, सर्वोच्चको चाप घटाउन उच्च अदालतलाई थप अधिकार दिने विषयहरू समेटिएका छन्।
न्याय परिषदको 3 लेभलको ऊ हुनुपर्छ, मूल्याङ्कन पद्धति हुनुपर्छ। पहिलो लेयरमा पब्लिक पार्टिसिपेसनबाट फिगर आउट गर्नुपर्छ मान्छे, दोस्रो लेभलमा एक्सपर्टहरूबाट स्क्रुटिनी गर्नुपर्छ, तेस्रो लेभलमा मात्रै चाहिने भन्दा डबल सङ्ख्या मात्रै सिफारिस गरेपछि यही न्याय परिषदले गरे पनि पुग्छ। तर यहाँ भयो के भन्दा खल्तीबाट झिक्ने, कसैले भनेकोबाट गर्ने, पार्टीको कोटामा नियुक्ति गर्ने।
सातौं बुँदामा संवैधानिक निकाय सम्बन्धी प्रस्ताव गरिएको छ। संवैधानिक निकायको संख्या, पदाधिकारीको नियुक्ति, स्वायत्तता र उत्तरदायित्वमा सन्तुलन, महाअभियोग र संसदीय सुनवाईको औचित्य तथा सिफारिस कार्यान्वयनका विषय समावेश छन्। अन्तिम बुँदामा संसद अधिवेशन स्वचालित बनाउने, गैर आवासीय नेपाली नागरिकताको अधिकार, जनप्रतिनिधिको योग्यता र उमेर हद तथा पदावधि जस्ता विविध विषय प्रस्ताव गरिएका छन्। प्रधानमन्त्रीका विश्वासपात्र असीम शाहको नेतृत्वमा तयार यी प्रस्तावहरूमाथि विस्तृत छलफल बाँकी नै छ। कार्यदलले आम नागरिकलाई समेत सुझावका लागि आह्वान गरेको छ। राजनैतिक दलहरूले पनि आफ्नै कार्यदल बनाएर छुट्टा छुट्टै छलफल गरिरहेका छन्। अधिकांश बुँदाहरूमा राष्ट्रिय सहमति जुटाउन मुस्किल पर्ने देखिएको छ, जुन दलहरूको प्रारम्भिक प्रतिक्रियाबाट नै स्पष्ट हुन्छ। संविधान संशोधनको यो प्रयास राजनीतिक र संवैधानिक दृष्टिले अत्यन्त संवेदनशील छ। हतारमा गरिने निर्णयले संविधान जस्तो मूल कानुनलाई थप कमजोर वा निर्जीव बनाउने जोखिम रहन्छ। अन्ततः वर्तमान सरकार र कार्यदलले विगतका संविधानका सबल र दुर्लभ पक्षको पूर्वाग्रहरहित समीक्षा गर्दै राजनीतिक स्वार्थभन्दा माथि उठेर दीर्घकालीन राष्ट्रिय मार्गचित्र कोर्नुपर्नेछ। यदि बालेन सरकारले कुनै राजनीतिक हतारो नगरी परिपक्व र सर्वसम्मत निर्णय लिन सकेमा मात्र यो कार्य ऐतिहासिक सफलताका रूपमा दर्ज हुनेछ। अन्यथा यो प्रयास राजनीतिक दाउपेचको शिकार बन्न बेर लाग्ने छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत भएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेश सभामा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि, पर्यटन, पूर्वाधार विकास, रोजगार, शिक्षा, स्वास्थ्य तथा सुशासनलाई प्राथमिकतामा राखिएको छ। यस्तै उद्यमशील लुम्बिनी र डिजिटल लुम्बिनी अभियानलाई प्रदेशको रूपान्तरणकारी कार्यक्रमका रूपमा सञ्चालन गरिने उल्लेख छ। प्रदेश सरकारका काम कारबाहीलाई चुस्त, मितव्ययी र प्रभावकारी बनाउन हाल कायम रहेका 12वटा मन्त्रालयको पुनर्संरचना गरी 2083 साउन 1 देखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 8वटा मन्त्रालय कायम गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। कृषितर्फ बाली वस्तु विशेष सघन व्यावसायिक क्षेत्र विकास कार्यक्रमलाई थप प्रभावकारी बनाइँदै लगिने, सरकारी सहुलियतमा सबै कृषकको समान पहुँचको नीति लिइने र प्रादेशिक कृषि ऐनको तर्जुमा गरिने उल्लेख छ। प्रदेशलाई प्राङ्गारिक प्रदेशको रूपमा विकास गर्न अर्गानिक खेतीलाई प्रोत्साहन गर्न एक पालिका एक अर्गानिक रैथाने बाली उत्पादनको नीति अवलम्बन गरिने उल्लेख गरिएको छ।
अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलले भूमि मन्त्रालयको बेरुजु खर्चभन्दा पनि राजस्व असुली प्रक्रियासँग जोडिएको बताउनु भएको छ। आज सार्वजनिक लेखा समितिमा उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने भए पनि आयकर, पुँजीगत लाभकर तथा जग्गा कारोबार सम्बन्धी कानुनी अस्पष्टताका कारण बेरुजु बढेको बताउनुभयो। सचिव भुजेलले धोबीखोला करिडोर अतिक्रमणसँग सम्बन्धित 1 अर्ब 97 करोड रुपैयाँ बराबरको बेरुजु रहेको बताउँदै यस्ता विषय समाधानका लागि सार्वजनिक लेखा समिति मार्फत नीतिगत निकास आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार साबिकको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत बेरुजु 13 अर्ब 24 करोड नाघेको छ। कुल बेरुजु मध्ये 7 अर्ब 12 करोड रुपैयाँ नियमित गर्नुपर्ने, 6 अर्ब 3 करोड रुपैयाँ असुल गर्नुपर्ने तथा 12 करोड 56 लाख रुपैयाँ पेस्की बाँकी रहेको छ। चालु आर्थिक वर्षमा भने केवल 36 करोड 15 लाख 60 हजार रुपैयाँ मात्रै फर्स्यौट भएको र यो कुल बेरुजुको 2.73% मात्र रहेको सचिव भुजेलले जानकारी दिनुभयो।
गर्दाखेरि किनभने आयकर असुल गर्ने काम त आन्तरिक राजस्व विभागको हो। अब हाम्रो मालपोत कार्यालयमा त्यो उल्लेख गरिन्छ। त्यसले गर्दाखेरि पनि अब अर्थ मन्त्रालय, यो आन्तरिक राजस्व विभाग जस्ता निकायहरूसँग पनि छलफल हुनुपर्छ जस्तो लाग्छ। अब हामीले यो बेरुजु फर्स्यौट गर्नको लागि नियमित जस्तो मिटिङ पनि गर्छौँ। हाम्रो विभाग र अन्तर्गतका निकायहरू उच्च यो भोल्युम भए बेरुजु भएका निकायहरूसँग पनि छलफल चाहिँ गरि नै राखेका छौँ र सचिवबाट नियमित हुनुपर्ने, लेखा उत्तरदायी अधिकृतबाट नियमित हुनुपर्ने बेरुजुहरूको हकमा पनि त्यो नियमित गर्ने कामहरू भइराखेकै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले राज्यको ढुकुटी जथाभावी चलाउने प्रवृत्ति ठिक नभएको बताउनुभयो। उहाँले पहिला मनपरी चलाउने र पछि त्यसलाई बेरुजो फर्स्यौट गर्ने प्रवृत्ति सङ्घमा मात्र नभई स्थानीय र प्रदेश तहमा भएको बताउनुभयो। उहाँले बेरुजो फर्स्यौट गर्न स्पष्ट प्रशासनिक खाका कोर्नुपर्ने बताउनुभयो।
राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने हो भने विद्यमान बेरुजो उल्लेख्य रूपमा घटाउन सकिने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रतिनिधि सभाका सांसदहरूले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू गम्भीर मानसिक समस्या रहेको बताएका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले सुकुम्बासीको मानवाधिकार र पुनर्स्थापनामा गम्भीर बन्न सरकारलाई सुझाव दिएका छन्। बैठकमा नेकपा एमालेका सांसद सुवाङ नेमुवाङले राज्यले खाना, स्वास्थ्य सेवा र सुरक्षाको केही व्यवस्था गरेको जस्तो देखिए पनि पर्याप्त नभएको बताउनुभयो। नागरिकलाई केही समय सुरक्षित राख्नु र सम्मानपूर्वक बाँच्न सक्ने अवस्था निर्माण गर्नु फरक विषय भएको उहाँको भनाइ छ। होल्डिङ सेन्टरमा कतिपय परिवार एउटै टिनभित्र साघुरो ठाउँमा बस्न बाध्य भएको उहाँले बताउनुभयो।
स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष खनालले कानूनका विद्यार्थीका लागि इन्टर्नसिपको व्यवस्था मिलाउने गरी कानून प्रबन्ध गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले कानूनका विद्यार्थीलाई इन्टर्नसिपका लागि ठूलो समस्या भएको उल्लेख गर्दै सो समस्या समाधान हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो।
इन्टर्नसिप गर्नलाई कहाँ जाने के गर्ने भन्नेमा निकै समस्या छ। कुनै ल फर्ममा गएर काम गरौँ भन्दै गर्दाखेरि पनि त्यो ल फर्ममा चाहिँ पर्याप्त जुन हिसाबले चाहिँ विद्यार्थीहरूले मेहनत गर्छन् त्यो मेहनत अनुसारको पारिश्रमिक हुँदैन, मेहनत अनुसारको त्यो चाहिँ सम्मान हुँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग सिंहदरबारभित्रै धेरै मन्त्रालयहरू छन्, धेरै विभागहरू छन्। हरेक कानुनका विद्यार्थीहरूलाई सम्बन्धित हामीले सरकारी निकायसँग जोड्न सक्यौँ, सम्बन्धित ल फर्मसँग जोड्न सक्यौँ भनेदेखि पक्कै पनि हरेक विद्यार्थीलाई त्यो इन्टर्नसिपको लागि चाहिँ त्यस्तो समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री गौतमले कार्यलाई निष्कर्षमा पुर्याउनका लागि सबै दलहरूसँग सहकार्य गरेर अघि बढ्ने समेत बताउनुभयो। संक्रमणकालीन न्याय निरूपणका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली र पीडितका लागि परिपूरण कोष सञ्चालनमा ल्याइएको पनि उहाँले बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा अदालतमा मुद्दा दर्ता भएको छ। प्रसाई विरुद्ध साइबर अपराधको कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको पर्सा प्रहरीले जनाएको छ। प्रसाईको बयान आज नसकिएकाले भोलि उपस्थित गराउने गरी प्रसाईलाई अदालतले हिरासतमा पठाएको छ। प्रहरीले 4 जेठमा प्रसाईलाई वीरगञ्जको होटल दियालोबाट पक्राउ गरेको थियो। उनले सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध कसैप्रति घृणा वा द्वेष फैलाउने र विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धमा खलल पार्ने अभिव्यक्ति दिएको प्रहरीले बताएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रासोपा सभापति लामिछाने जेठ 18 गते भारत जाँदै। लामिछानेको भ्रमण प्रधानमन्त्रीसँग सम्बन्धित नरहेको सरकारका प्रवक्ताको प्रष्टीकरण। प्रधानमन्त्री शाहले युएका प्रतिनिधिलाई भोलि भेट्दै।
सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका पूर्व प्रधानमन्त्री देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको अन्तरिम आदेश। जिल्ला अदालतले प्रक्रिया नपुर्याएको तर्क, देउबालाई स्वदेश फर्कने बाटो खुल्यो।
सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्य मोटो धानको प्रति क्विन्टल 3660 र मध्यम धानको 3860 रुपैयाँ पाउने। उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डंगोल नियुक्त।
युद्ध अन्त्यका लागि सम्झौतामा इरानको आनाकानी। वार्तामा केही प्रगति भए पनि अमेरिकासँग तत्काल सम्झौता नहुने अडान। युद्ध रोकिने आशाले तेलको मूल्यमा तीव्र गिरावट।
र भारतमा जारी साफ महिला च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। भुटान विरुद्ध 1-0 गोलको जित। क्यानले गर्यो राष्ट्रिय क्रिकेट टोली खेलाडीको नयाँ वर्गीकरण, तलब पनि बढ्यो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।